नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। प्रधानमन्त्री केपी शर्मा ओलीले बलियो पार्टीले काँध थाप्दा पनि अघिल्लो सरकारले लय समात्न नसकेको कारण नयाँ सरकार गठन गर्नु परेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री ओलीले यसअघि कहिले काङ्ग्रेस र कहिले एमाले काँध थाप्दा पनि माओवादी नेतृत्वको सरकारले लय समात्न नसकेको र त्यसको प्रयास पनि नगरेका कारण नयाँ सरकार गठन गर्नु परेको बताउनु भएको हो। सरकारकै कारण समाजमा दूषित परिणाम देखिने संकेत आएकाले देशलाई त्यसबाट जोगाउनका लागि काङ्ग्रेस एमाले बीच समीकरण बनेको उहाँले बताउनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सरकार गठनका लागि दुई दलबीच भएको 7 बुँदे सहमति पनि सार्वजनिक गर्नुभएको छ। उहाँले दुई तिहाईको बलमा नभई देशको आवश्यकताका आधारमा सर्वसम्मत ढंगले संविधान संशोधन गर्ने उल्लेख गर्दै संविधान संशोधनबाट तर्सिनुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। उहाँले जनतामा उत्साहको सञ्चार गर्न र देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको पनि बताउनु भएको छ। विकास निर्माणको काममा रहेको व्यथिति अन्त्य, आर्थिक रूपमा मितव्ययी बन्दै राज्यको तर्फबाट खर्च गर्ने क्षमता वृद्धि गर्न तथा जनअपेक्षा अनुसार कानूनमा सुधार गर्ने उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा स्थिरता कायम गर्ने संसदको पहिलो र दोस्रो ठूलो दल मिली सरकार गठन गरिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावमाथिको छलफलका क्रममा देउवाले संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतान्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिने बताउनुभयो। उहाँले संविधान संशोधन गर्दा सबै राजनैतिक दलहरूबीच संवाद र सहमति कायम गर्ने जिकिर गर्नुभएको छ। सभापति देउवाले प्रधानमन्त्री ओलीको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। बंगलादेशमा जारी आरक्षण विरोध आन्दोलनका कारण समस्यामा परेका केही नेपाली विद्यार्थीहरू स्वदेश फर्किएका छन्। बंगलादेशमा प्रदर्शन हिंसात्मक बन्दै गएपछि अध्ययनमा गएका केही विद्यार्थीहरू आइतबार बिहान स्वदेश फर्किएका हुन्। नेपाल फर्कन चाहने अन्य विद्यार्थीलाई ढाका स्थित नेपाली राजदूतावासमा सम्पर्क गर्न आग्रह गरेसँगै स्वदेश फर्कन इच्छुक विद्यार्थीहरूले नेपाल फर्कन थालेका हुन्। स्वदेश फर्किएका डेल्टा मेडिकल कलेजका विद्यार्थी दिलीपा सापकोटाले बंगलादेशमा कर्फ्यूका बावजुद एम्बुलेन्सबाट विमानस्थलसम्म पुगेर नेपाल फर्किएको बताउनुभयो। उहाँले बंगलादेशको अवस्था हिंसात्मक रहेकाले नेपालीहरूलाई सुरक्षित राख्नुपर्ने र नेपाली दूतावासलाई प्रभावकारी बनाउनुपर्ने सुझाव दिनुभयो। त्यस्तै एमबीबीएस पढ्नका लागि 2 महिना अघि मात्रै बंगलादेश जानुभएकी इनाम मेडिकल कलेजकी विद्यार्थी सदीक्षा बस्नेतले आन्दोलनमा सहभागी विद्यार्थीलाई खोज्न राति राति मान्छेहरू आउने गरेकाले थप त्रसित भएको बताउनुभयो। उहाँले आन्दोलन र क्षेत्रमा इन्टरनेट सेवा समेत अवरुद्ध भएको अवस्थामा सहज नभएको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसले बंगलादेशमा समस्यामा परेका नेपाली विद्यार्थीहरूको सहज स्वदेश फिर्ताको वातावरण बनाउन माग गरेको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकले बंगलादेशमा अध्ययनरत विद्यार्थी लगायत अन्य नेपाली नागरिकहरूको सुरक्षा एवं इच्छुकहरूलाई स्वदेश फिर्तीको सहज वातावरण निर्माण गरिदिन माग गर्ने निर्णय गरेको हो। बैठकले अविरल वर्षाका कारण बाढी, डुबान र पहिरोमा परी विस्थापित भएकाहरूलाई उचित राहत तथा व्यवस्थापन, बेपत्ताहरूको खोजी, उद्धार, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न माग गर्ने निर्णय गरिएको काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरेले जानकारी दिनुभएको छ। विपदमा परेका नागरिकहरूलाई सहयोग गर्न काङ्ग्रेसका सबै भातृ र शुभेच्छुक संस्थालाई आग्रह गर्ने निर्णय गरेको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले सदनमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको माओवादी संसदीय दल बैठकले प्रधानमन्त्रीको विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गर्दै सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने निष्कर्ष निकालेको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। अरू विपक्षी दलहरूलाई पनि एकीकृत गर्दै जनताको आवाजहरूलाई उजागर गर्न सही तरिकाले नेतृत्व गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकमा माओवादीका सांसदहरूले जनसरोकारका विषयहरूलाई सदनमा सशक्त रूपमा उठाउनु पर्ने धारणा राख्नु भएको थियो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले प्रतिपक्षमा हुँदा विभिन्न प्रकरणमा काङ्ग्रेसले उठाएका विषयको जवाबको अपेक्षा गरेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा पुनले नक्कली भुटानी प्रकरणदेखि गिरिबन्धु टी स्टेटसम्मका काङ्ग्रेसले उठाएका विषयको जवाबको अपेक्षा गरेको बताउनु भएको हो। उहाँले काङ्ग्रेस र एमाले मिलेर बनेको वर्तमान सरकार बिचौलाले चलाउने आशंका व्यक्त गर्दै नेता र राजनैतिक दलले देश चलाउनु पर्नेमा जोड दिनुभएको छ।
उहाँले अहिले संविधान संशोधनको विषय खराब मौसममा बदनियतपूर्ण रूपमा आएको आशंका पैदा भएको धारणा राख्नु भएको छ। ललितपुर महानगरपालिकाले बेलायतले नेपाललाई उपहार स्वरूप दिएको 106 वर्ष पुरानो दमकल पुनः सञ्चालनमा ल्याएको छ। आइतबार ललितपुरको पुलचोक स्थित दमकल कार्यालयमा ललितपुर महानगरका प्रमुख श्रीबाबु महर्जनले उक्त दमकल पुनः सञ्चालनमा ल्याएको जानकारी दिनुभएको हो। 2042 सालपछि बिग्रिएर थन्किएको उक्त दमकलको मर्मतपछि पुनः सञ्चालनमा ल्याइएको हो। करिब 8 वर्ष अघि उक्त दमकल लिलामीका लागि राखिएको थियो, तर विभिन्न निकायको सुझावले महानगरले उक्त दमकल लिलामीबाट रोकेको थियो। त्यसपछि मोहन प्रसाद नकर्मीले उक्त दमकल बनाउन सुरु गर्नुभएको थियो। नकर्मीले दमकललाई आवश्यक पर्ने सामानहरू विदेशबाट मगाएर मर्मत सम्पन्न भएको जानकारी दिनुभएको छ। उहाँले उक्त दमकलले नयाँ दमकलले जस्तै काम गर्ने बताउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले राजीनामा दिनुभएको छ। आइतबार बसेको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै उहाँले राजीनामा दिनुभएको हो। यसअघि जमकटेलले विश्वासको मत लिन प्रयोजनका लागि प्रदेशसभा सचिवालयमा प्रस्ताव दर्ता गराउनु भएको थियो। माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलको बैठकले उहाँलाई राजीनामा दिन सुझाव दिएको थियो। प्रदेशसभाबाट आफूले गरेको कामको रेकर्ड गराउन बैठक राख्न आग्रह गरेको र विश्वासको मत लिने प्रस्ताव दर्ता गरेको बताउँदै नयाँ सरकार बनाउन दुई दलको स्पष्ट बहुमत रहेकाले मार्ग प्रशस्त गर्न चाहेको मुख्यमन्त्री जमकटेलले बताउनुभयो। साताको पहिलो कारोबारको दिन आइतबार सेयर बजार परिसूचक नेप्से 61.61 अङ्कले बढेर 2485.94 अङ्कको बिन्दुमा बन्द भएको छ। 4,11,95,534 किता सेयर 15 अर्ब 23 करोड बराबरमा कारोबार भएको छ। आइतबार नेप्सेमा सबै सूचकहरू बढेका छन्। बजारलाई लिड गर्ने ब्याङ्किङ उपसमूह 3.86% वृद्धि भएको छ। व्यापार उपसमूह 6.80% बढ्दा होटल तथा पर्यटन परिसूचक 4.21% बढेको छ। आइतबार बजारमा कारोबार आएका 242 कम्पनीमध्ये 181 कम्पनीको सेयर मूल्य बढेको छ। 56 कम्पनीको मूल्य गिरावट हुँदा 5 कम्पनीको मूल्य स्थिर रहेको छ। युनाइटेड मोदी हाइड्रो पावर, समता घरेलु लघुवित्त, हिमालयन ब्याङ्क, गणपति लघुवित्तको मूल्य 10% बढेको छ। बङ्गलादेशको सर्वोच्च अदालतले सरकारी जागिरमा तोकिएको अधिकांश आरक्षित सिट खारिज गरेको छ। देशभरमा आरक्षणको विरोधमा भएको व्यापक विरोध प्रदर्शनमा 115 जनाको मृत्यु भएपछि सर्वोच्च अदालतले आरक्षण संख्यामा उल्लेख्य कटौती गर्ने निर्णय गरेको हो। सरकारले सन् 1971मा पाकिस्तानसँगको स्वतन्त्रता युद्धमा संलग्नहरूको आफन्तका लागि भनेर सरकारी जागिरमा 1/3 आरक्षणको व्यवस्था गरेको थियो। सर्वोच्चले सो आरक्षण झारेर 5%मा सीमित गरेको छ। सर्वोच्चको यो फैसलाप्रति सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। आरक्षणको विरोधमा उत्रिएका एक विद्यार्थी समूहका प्रवक्ताले भने विरोध जारी रहेको बताएका छन्। दोस्रो दिनको कर्फ्यूका कारण आइतबार राजधानी ढाकाका सडकहरू खाली रहेको थियो। हवस् त, पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।